लोटामा पानी हो त, पानी नै रहेनछ। अनि यो फुटेको रहेछ, फुटेको रहेछ।
बुवाहरू देख्दा के भयो त अनि हैन, कस्तो लागिरहेछ ड्रेसमा तिमीलाई भन्नु अरे। धेरै वर्षको हाम्रो इच्छा थियो है यो वर्ष पुरा गरेको ड्रेस किनेर।
आजसम्म नेपालीले सुन्नु परेन कि कुलुङ जातिका मान्छेले पहिचानको माग गरेर लाठी लिएर सडकमा उत्रिए।
हेलो साथीहरु नमस्कार, welcome छ, स्वागत छ अर्को भिडियोमा तपाईहरुलाई। आज चाहिँ हामी कुलुङ जाति कुलुङ राईहरूको चाहिँ अब महान चाड चाक्चाकुरमा जाँदैछु। अब सबै त्यो देखाउने छु, हेरेर इन्जोय गर्नुहोला। यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। त्यही हामी जाँदैछौँ, त्यहाँ बाटोमा छौँ हामी चाहिँ। यसरी हामी चाहिँ अब त्यहाँ गेटनेरी पुग्न आँट्यौँ होइन। गेटनेरी पुगिसकेपछि चाहिँ अब त्यहाँनिर हामी बिस्तारै त्यो अटोबाट झरेर हामी गेट अगाडि उभिरहेछौँ। मैले चाहिँ अनि नातिनीलाई क्यामेरा पर्सन बनाएको, नातिनीलाई चाहिँ अब खिच है भनेर भन्दैछु। हामी चाहिँ भित्र जाँदैछौँ। भित्र जाँदाखेरि त्यहाँनिर जो हाम्रो संयोजक बुबु नै हुनुहुँदो रहेछ। त्यहाँनिर हामी चाहिँ सेवा गऱ्यौँ। त्यसपछि हामी उता जाँदैछौँ। हाम्रो यस्तो उपस्थिति नामावली लिँदै हुनुहुन्छ उहाँ, एकजना सरू साथी हुनुहुन्छ हाम्रै छिमेकी मेसीको मम्मी भन्ने, अनि उता हुनुहुन्छ अरू भाइहरू हुनुहुन्छ। त्यहाँनिर चाहिँ अब आफ्नो नाम चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ, कतिजना उपस्थिति भयो भनेर चाहिँ उहाँहरूले चाहिँ इन्ट्री गर्दै हुनुहुन्छ। यसले कार्यक्रम चाहिँ सुरु भएको रहेनछ, भर्खर भर्खर कार्यक्रम चाहिँ सुरु हुनका लागि तयारी अवस्थामा रहेछ। खासै धेरैजना आउनुभएको रहेनछ। हामी चाहिँ अगाडि नै पुग्यौँ। अनि साथीले पनि तिमीहरू त कार्यक्रम सुरु नभई आइपुगेछौ त भनेर भन्दै, अनि के त नि हामी अब आइहाल्यौँ कि फर्किनु त भन्दै पनि जिस्काएँ मैले। अनि त्यसपछि उहाँको पनि त्यो फुर्लुङ र उयोहरू चाहिँ के भन्छ सिलाम के अरे के त भन्नै आएन अहिले चाहिँ होइन, मिलेको रहेनछ नि मिलाइदेऊ न भनेर मैले पनि मिलाइदिँदैछु। हाँस्दैछ। जे उसको र मेरो चाहिँ यो कुलुङ ड्रेस लगाउने 2-3 वर्ष अगाडिको सपना थियो, धोको थियो। यो वर्ष चाहिँ हामी दुवैजनाले पुरा गरेको छौँ। खासै के गर्ने यता हुँदी।
ए यसलाई चाहिँ के पो भन्छ?
के भन्छ रे खै मलाई पनि थाहा भएन।
ल दिदीबहिनी के भन्छ यसलाई चाहिँ? फुर्का नि, धजुरी चाहिँ के पो भन्दै हुनुहुन्छ?
र यहाँलाई म पुनः जानकारी गराउन चाहन्छु, मैले अन्तिम चरण भनेको पनि 20 मिनट भइसक्यो।
ए हो, फुर्का
अब भने साँच्ची नै यो रक्तदान कार्यक्रम चाहिँ अन्तिम चरणमा उहाँहरूले टिप बाँड्दै हुनुहुन्छ।
चिन। अन्त यो वाबुङ ओरिजिनल हो कि यो के को बनाएको हो? वा यो फलेकै हो त?
कृपया तपाईँहरू कोही हुनुहुन्छ भने रक्तदान कार्यक्रममा अन्तिम चरणमा आइदिनु होला, होइन भने उहाँहरूले बन्द गर्दै हुनुहुन्छ, त्यो मैले जानकारी पाएको छु।
अन्त सेम है, सेम यो उमै बोटमै त, अनि त बोटसँगै छ है। कति राम्रो है,
त्यसो हुनुभएकोले हामीले जम्मा 2 घन्टाको समय लिएका थियौँ, तर 2.75 घन्टा भइसकेको यहाँले म जानकारी गराउन चाहन्छु।
कति राम्रो। यसलाई चाहिँ वाबुम, यहाँ हाम्रो
आदरणीय हाम्रो सरहरू एकदमै हतारमा हुनुहुन्छ।
कुलुङहरूको कला संस्कृतिलाई झल्काउने खालको ड्रेस।
हामीले जुन लिएको समय कतिसकेको जानकारी म गराउन चाहन्छु।
ए यसलाई चिन्डो भनेर बुझिन्छ, हामीले कुलुङहरूको चाहिँ वाबुम भन्छ है।
र यदि कोही आफ्नो कार्य व्यस्तताको कारण रक्तदान कार्यक्रममा आइपुग्नु भएको छैन भने कृपया चाँडोभन्दा चाँडो कार्यक्रम यहाँलाई म विशेष आमन्त्रण गर्न चाहन्छु।
यता एकदम कुलुङ ड्रेसमा हुनुहुन्छ है हाम्रो साथी। र मैले चाहिँ फेरि यो नै लगाएँ क्या। उहाँहरू प्योर कुलुङ्नीहरू आइपुग्नु भयो है।
होइन भने यहाँले उहाँले अब
हेलो एकछिन, त्यो हाम्रो कुलुङहरूको ड्रेसहरू हेर्नु चाहिँ किन? होइन होइन, एकछिन अब भिडियो बनाउँदैछु हाम्रो, एकछिन अहिले म देखाउँछु तिमीलाई। अनि अब तिमीलाई अहिलेको अहिले त कहाँबाट चाहिन्छ त? यहाँहरू चाहिँ हाम्रो कला भर्खर कार्यक्रम चाहिँ सुरु हुन लागेको। उहाँहरू यहाँ हाम्रो, हामी चाहिँ अलिकति छिटो आइपुगेछौँ कि ठिकै छ, केही छैन, कार्यक्रम सुरु हुन।
हुनुहुन्छ
यहाँ चाहिँ हाम्रो आज रक्तदान कार्यक्रम पनि रहेछ।
र जसले कार्यक्रम स्थलमा आएर रक्तदान दिनुभएको छ, रक्तदान गर्नुभएको छ, जसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आभारी हुनेछौँ।
रक्तदान कार्यक्रम चाहिँ भर्खर भर्खर समाप्त भएको जानकारी गराउँदै हुनुहुन्छ हाम्रो कार्यक्रम सञ्चालक।
यहाँले दिनुभएको रगत अनि अमूल्य जीवनदानको निम्ति पनि विशेष धन्यवाद भन्न चाहन्छु। पावन अवसरमा थुप्रै कार्यक्रमहरूको आयोजना गरिएको छ। तपाईँहरू रक्तदान कार्यक्रममा सहभागी भएर पनि यो विभिन्न हाम्रो कार्यक्रममा सहभागी भइदिनु न र औपचारिक कार्यक्रममा पनि तपाईँहरूले सहयोग गरिदिनु न म हार्दिक अनुरोध गर्दछु।
किनभने आजको यो कार्यक्रममा प्रदेश स्तरीय प्रदेशबाट हाम्रो प्रमुख अतिथिज्यूहरू आउनुहुनेछन्। तसर्थ यहाँहरू कार्यक्रम के रहेछ त र कस्तो रहेछ भन्ने कुराहरू पनि यहाँले अवलोकन गर्न सक्नुहुनेछ। तसर्थ
अनि अब चाहिँ यहाँ खाने बेला खानाको चाहिँ कार्यक्रम सुरु हुन लागेको छ। त्यही भएर खानाको लागि सबैजना आग्रह गर्दै हुनुहुन्छ। यहाँ हाम्रो मालिम धोज काका पनि यहाँ अगाडि आउनुभयो। अनि मैले चाहिँ मलाई चिन्नुभयो भनेर सोधेको, चिन्नु भएन खासै त पहिला। अनि कालधामीको बुहारी भनेपछि चाहिँ चिन्नुभयो। अनि गफसफ गऱ्यौँ। अनि सोधखोज हुँदैछ, आमा चाहिँ आउनुहुन्न भनेर। अब आमा बुढी मान्छे आउनुहुन्न अनि भनेर चाहिँ त्यहाँनिर अब मैले पनि हँसाउँदैछु नि, अब के गर्ने, सबैजना आएर पनि हुँदैन होइन, आफ्नो आफ्नो यसो व्यवहार पनि मिलाउनु पऱ्यो। एकजना चाहिँ उपस्थितिको लागि म आएको नि काका भनेर भनेको, ठिकै छ। अब अनि मेरो श्रीमानलाई नि सोध्दै हुनुहुन्छ, आउनु भएन पुऱ्याइराखेर जानुभयो भनेर भने मैले चाहिँ। अब ठिकै छ। अब त्यसपछि अब हामी खानाको लागि हुँदैछ तयारी। अनि यता साथीलाई पनि लु काकासँग उभियौँ नि त, म भिडियो बनाइदिन्छु, फोटो खिचिदिन्छु भनेको, होस् होस् भन्दै थियो। अनि होइन खिच न, म खिच, काकासँग भिडियो बनाऊ भनेर भनेको, हुन्छ काका र बुहारी खिचौँ भनेर भन्दै थियो र अनि मैले पनि अनि खिचिदिएको। अनि यो ड्रेसमा पहिलोचोटि हो भन्दै ऊ पनि मक्ख पर्दैछ। जे होस् ड्रेसमा राम्रै देखिरहेछ। हाम्रो कुलुङ ड्रेसमा अल्लो सिस्नोबाट बनिएको, तानमा बुनिएको कपडा हो खासमा होइन यो चाहिँ, त्यही भएर अलिकति महँगो पनि छ हौ यो ड्रेस चाहिँ। अनि म जिस्काउँदैछु क्या, राम्रै देखिएको छ भनेर मक्ख पर्दैछ है मेरो साथी चाहिँ। अनि यता बुबु, हाम्रो अब कुलुङ भाषामा चाहिँ काकालाई बोबो भनिन्छ, दाजुलाई बुबु भनिन्छ होइन, दिदीलाई नाना। अनि उहाँहरू चाहिँ त्यसो गफ गर्दै हुनुहुन्छ अलिकति, त्यही भएर मैले नि भोइस ओभर गरेको नि, अलिकति साइडमा गीत पनि बज्दै थियो र। अनि अब यहाँ चाहिँ हाम्रो हेर्नुहोस् है, दीक्षारी जस्तो बनाएर चाहिँ हाम्रो सरुवा भनौँ न, सरुवा त्यहाँबाट जाँड भिजाएर घ्याम्पाको मुनिबाट दुलो बनाएर झारेको हुन्छ। अनि तोङ्बा बाँसको तोङ्बा हेर्नुहोस् है, तोङ्बामा जाँड लगाएर अब हाम्रो गेस्टहरूको लागि त्यहाँ चाहिँ ठिक्क पारेको हुन्छ। अब चाहिँ हामी यहाँ कुलुङ सङ्घमा राख्नुभएको पुराना पुराना कुराहरूलाई सङ्ग्रहालय बनाएर राख्नुभएको छ। हरेक कुरा पुराना चिजहरू, अब हाम्रो पुराना पुराना पहिला पहिला चलाउने कुराहरू सबै सामग्रीहरू चाहिँ सङ्ग्रहालय जस्तो राखेको छ। त्यही भएर हामी अवलोकन गर्न जाँदैछौँ। त्यहाँ चाहिँ अब टिकट पनि काट्नुपर्ने भएकोले म चाहिँ टिकट काट्दैछु। मेरो छोरीहरू चाहिँ भित्र पसिसकेको छ। त्यही भएर अब टिकट काटेर टिकट पनि लिएर जानुहोस् भनेर पैसा पनि रिटर्न लिनुपर्ने थियो र म चाहिँ त्यहाँ एकछिन अल्मलिएँ। अरू सबैजना भित्र पसिसक्नु भएको छ। अब म पनि जान्छु भित्र। हजुर, अब भित्र पसिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ ड्याङ ड्याङ र डुङ डुङ म्युजिक बजिरहेछ। त्यही भएर मैले पनि अब फास्ट बनाएर चाहिँ भिडियो भोइस ओभर गर्दैछु। यहाँ हाम्रो चाहिँ अब कुलुङहरूको चाहिँ दीक्षारी भन्छ। त्यहाँनिर हेर्नु न, आगो तिन चुलामा आगो फुकेको जस्तै, त्यो चाहिँ अब न त फेक रहेछ, हामी पनि झुक्किएको नि। अनि त्यसपछि त्यहाँ हरेक खानेकुरा हरेक सामग्रीलाई कुलुङ भाषामा के के भनिन्छ भनेर त्यहाँ नाम लेखेर पनि राखिएको छ। अदुवालाई के भनिन्छ, खोर्सानीलाई बिच्छु, खोर्सानीलाई के भनिन्छ, इस्कुसको उयोहरू पनि सबै सबै सबैको त्यसलाई चाहिँ उल्था गरेर राखेको छ नाम चाहिँ। यसलाई चाहिँ मैले अलिकति भिडियो लामो हुने भएकोले अलिकति फास्ट बनाएको छु। त्यही भएर सबै कुरा त्यहाँ लेखिएको छ। यसलाई यो भनिन्छ। धेरै धेरै पहिला पहिला हामीले युज गर्ने कुराहरू, हाम्रा बाजे बुवा बाजेहरूले चलाएका सामग्रीहरू, हामीले चलाएका सामग्रीहरू पनि कतिपय हाम्रो नानीहरूलाई त थाहा हुँदैन नाम। त्यही भएर यसो यो हो भन्दै होइन छोरीलाई पनि त्यहाँनिर अब सिकाउँदैछु। आगो फुक्न लगाएको नि आगो फुकेको जस्तै भइरहेछ। अनि त्यहाँनिर त्यो बाँसको ढुङ्ग्रो पनि रहेछ, सबै पुराना पुराना। अनि त्यो के भन्छ हौ त्यो ठेकी जस्तो। अनि त्यहाँदेखि पुराना युगको कापी कलम डोकोहरू, खरिपाटीको डालो, सबै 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 रहेछ। यसलाई यो भनिन्छ भनेर सबै नाम लेखेर राख्नुभएको छ। पुराना कुराहरू, पुराना युगको कुराहरू पनि छ। अनि यहाँनिर चाहिँ धेरैवटा देशको नोटहरू होइन, पुराना पुराना नोटहरू पनि कलेक्सन गरेर राख्नुभएको रहेछ। अनि सबै सामग्रीहरूलाई यसरी मिलाएर एउटा सङ्ग्रहालय, यसको सिङहरू, यो अर्नाको सिङ होला, त्यो उता जरायुको सिङ होला, सबै थोक राख्नुभएको छ। अनि हामी पनि अवलोकन गर्दै हिँड्यौँ।
सबै कुरा छ, पुराना पुराना कुराहरू कतिपय त हामीलाई नै थाहा छैन नाम। अब भनौँ भने यसरी अब राख्दा पनि एउटा राम्रो चिनिने अवसर पाइन्छ। नभए कतिपय नानी बाबुहरूलाई त अहिले त केही नै चिन्दैन नि त। हँसिया भनेको के हो, खुकुरी भनेको के हो, अनि डोको भनेको के हो, नाम्लो भनेको के हो, कति थाहा हुँदैन नि त। यसरी राखिदिँदा त यसो कहिले कहिले हेर्दा त ए यसलाई यो भन्दो रहेछ भन्ने थाहा हुन्छ। त्यही भएर पनि सङ्ग्रहालयमा यसो छिर्दा चाहिँ थाहा हुने रहेछ। हाम्रो चाहिँ यो कुलुङहरूको, हाम्रो कुलुङ सङ्घले चाहिँ यहाँनिर एउटा सङ्ग्रहालय नै बनाउनु भएको छ। प्रोग्राममा गएको बेला चाहिँ हामी पनि अवलोकन गर्छौँ जहिले पनि। त्यही भएर मैले पनि भिडियोमा क्याप्चर गरिहालेको। त्यो नातिनी चाहिँ पुरै नाचिदिँदैछ घरिघरि। अनि नातिनीले पनि राई ड्रेस लगाएर, मेरो छोरी पनि कुदेको कुदेको यता र उति। अनि सबै अवलोकन गऱ्यौँ, फोटोहरू खिच्यौँ। अनि त्यसपछि अनि यो चाहिँ के भन्दो रहेछ यसलाई भनेपछि खोइ फरु, हामी चाहिँ कोदाली भन्छौँ होइन, यहाँ चाहिँ के पो भनेर भनिन्थ्यो यसलाई त, चपरा कि के भन्दो रहेछ त्यसलाई। त्यहाँनिर नाम्लो रहेछ त्यो चाहिँ। अनि यतातिर चाहिँ त्यो के भन्छ उसले चोयाले बुनेको सामानहरू, डोको सबै सबै छ। सानो डोको रहेछ, मैले नि यसो बोकेको जस्तो गरेको के को छिर्नु र। अनि डालो कति सानो डालो, कति चिटिक्कको डालो क्या राम्रो। अनि त्यो छप्पनी जस्तो, जाँड छान्ने छप्पनी जस्तो पनि रहेछ। त्यो यसो सारङमा राख्ने ढोल मादल जस्तो पनि मादल। अनि त्यहाँदेखि जाँतो झन् मेरो छोरीलाई जाँतो घुमाउ त भनेको त्यो हतासो नै खुस्किनु खोज्दैछ कि यो खुस्किन्छ मम्मी भनेर भन्दै थियो। जाँतो चाहिँ हाम्रै आफ्नै घरमा छ र पनि मेरो छोरीले चाहिँ चिन्छ जाँतो भनेर, जाँतो घुमाउँछ घरिघरि, के के पिस्दा सघाउँछ। चर्खा पनि पो चलाउँदैछ त हौ, चर्खा पनि छ कि, त्यही भएर चर्खा घुमाउँदैछ। त्यहाँनिर अब दुम्सीको काँडा पनि रहेछ, दुम्सीको काँडा हो। दुम्सी त हाम्रो त्यहाँ स्थानीय हरियाली पार्कमा पनि छ नि त, जिउँदे दुम्सीमा पनि त्यस्तो देखेको छ। त्यही भएर हेरेको नेपालको झन्डा, हामी सर्वप्रथम त नेपाली हो, त्यसपछि किराँती। अनि ओखली रहेछ, ओखली चाहिँ हाम्रो घरमा पनि छ, यसरी कुट्छु भनेर पनि खिच त नानी भनेर देखाएको, मेरो छोरीले खिचेको। त्यही भएर अनि ओखली हो, यसलाई चाहिँ ओखली र मुस्ला भनिन्छ है गाइजहरू। मेरो चाहिँ घरमै छ र चलाउँछु म चाहिँ। अनि त्यो कुलुङ ड्रेसहरूको यो हो। त्यही भएर अनि अब हामी चाहिँ सबै यहाँनिर हेरेर अवलोकन गरेर सक्न सक्न लाग्यौँ। अनि यो हाम्रो दीक्षारी अब सकेर चाहिँ हामी निस्क्यौँ। निस्केर अनि हामीले टिकट काटेको हेरिसकेर निस्क्यौँ है भाइहरू, बाई बाई भनेर हामी निस्केको। सकपर्याज सकपर्याज भन्दै जिस्काउँदै हुनुहुन्थ्यो। त्यसपछि हामी बाहिर निस्क्यौँ।
लोकल कोदोको मोही के पो द भन्छ द सरुवा त नेपाली पानी पर्वते भाषामा हो त, यसलाई द भन्छ नि कुलुङ भाषामा होइन।
यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु, तपाईँले खाना लिनुभएको छैन भने कृपया इमान्दारीका साथ यहाँहरू खानामा लागि परिदिन म हार्दिक अनुरोध गर्दछु।
छेमछेम छेमछेम नुर्मा अरे
र यस पछाडि पनि हाम्रो औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ।
हाम्रो
यहाँलाई मैले जानकारी गराउँ र यहाँहरू सबैजना खानामा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नुर्मा। यो एक गिलास खायो भने त खाली पेटमा त लडिँदो रहेछ त।
यहाँ चाहिँ अब खाना खाऊँ न त भनेर भनेको, मेरो छोरीलाई अप्ठ्यारो लाग्छ अरे। अनि ल नि त म दुईजनाको थाप्छु भनेर चाहिँ म दुईजनाको खाना थाप्नलाई लागेँ। नातिनी अगाडि अगाडि, म चाहिँ छोरी र मलाई थापेको। अब यहाँ चाहिँ धेरैवटा अप्सन हुन्छ हाम्रो कुलुङहरूको चाहिँ। अब फेरि सबै हुँदैन, कोही खाने कोही नखाने, तर अप्सनमा चिकन पनि रहेछ। हामीले चाहिँ चिकन नै थाप्ने प्रयास गऱ्यौँ। त्यही भएर अब चिकन पुलाउ आलुदम चटनीसँग खाएर हामी चाहिँ अब खाना थाप्दैछौँ। मेरो छोरीलाई चाहिँ भिडियो ल्याउ न त तिमीलाई अप्ठ्यारो लाग्छ भने म थापिदिन्छु भनेर भनेको। अनि थापेर चाहिँ नि अब हामी खाना खानलाई जान्छौँ। खाना खान जाँदा चाहिँ अब हामीलाई चाहिँ उता पर बस्ने ठाउँ साह्रै राम्रो छ होइन बनाएको, टेबल सेबल चेयर राखेर। तर हामी चाहिँ अर्ग्यानिक ठाउँमा सोत्तरमाथि बसेर खानालाई चाहिँ हामी इच्छुक भएर हामी त्यहाँ बस्छौँ है। हेर्नुहोस् है त हामी कहाँ गएर बस्छौँ भने कस्तो राम्रो ठाउँमा गएर बस्छौँ। यहाँ गएर त्यहाँ चाहिँ हाम्रो गेस्टहरूको लागि चाहिँ ठाउँ बनाउनु भएको रहेछ। हाम्रो प्रमुख अतिथि कानुन मन्त्री आउनुभएको रहेछ कि कानुन मन्त्रीलाई पछि यहाँ चाहिँ के अरे त्यो पुरानो युगमा अब भाँडाकुँडा नहुँदा चाहिँ ढुङ्ग्रो, बाँसको ढुङ्ग्रोमा पकाएर सामग्री बनाएर चाहिँ खुवाउने कुरा रहेछ। अनि त्यही भएर यो ठाउँमा चाहिँ गेस्टहरूको लागि है, यहाँ चाहिँ मैला नगर्नुहोस् है खाए पनि भनेर भन्दै हुनुहुन्छ हाम्रो काकाले। त्यही भएर हुन्छ नि भनेर भन्यौँ। अनि त्यहाँदेखि हामी चाहिँ खाना खाइवरी अब त्यहाँनिर ठाउँ छोडिदिने बेला हुन लाग्यो। त्यही भएर अनि ऊ पर त्यति राम्रो ठाउँ छ नि, तर हामी चाहिँ यता बसेर खाएको, अर्ग्यानिक ठाउँमा बसेर खाएको नि हामी चाहिँ।
लागेर यहाँ त्यहाँ हामी बसेको सोतर ओछाएको ठाउँमा कस्तो राम्रो पराल होइन, पराल कि उयो हो कोदोको नरुवा, कोदोको नरुवा ओछाएको ठाउँमा।
कलाकार भाइ बहिनीहरू सबैजनाले खाना लिइसकेको हुनुपर्छ। अब हामी 15 मिनट पछाडि
बुझाउने बेला भयो पो रहेछ। त्यसरी बुझाउनु पर्छ, यसरी बुझिन्छ अन्त नि। यो त के को हो त? यो रबरको अनि मकैको ढोड पाइँदैन। छेमछेम झार्नको लागि पानी हाल्नु हो। कति बाक्लो छ नि।
अब लास्ट है।
नि है, छानी छानी हो कान्छी, किसमा छानी छानी है, छानी छानी भनेको। हामी त अघि नै लिइसकेको, कोही साथी थिएन, हामी तिनजना मात्रै खायौँ नि। अब ल ल खाइदिउँ खाइदिउँ। हाम्रो कुलुङहरूको यही त हो नि, मेन भनेको यही हो सरुवा है। ऊ पर बसेर खाने कि यता बस्नु? उता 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 उहाँ बस्नु नि, उहाँ यहाँ बस्दा नि भयो। हामी त अघि यहाँ बसेर खाएको। ल केही पनि हुँदैन, पानी हो, प्रसाद हो नि। मैले अघि नखाए पनि खाएको जस्तो गरिहालेँ, के गर्नु अनि।
र अतिथिहरूलाई दर्शकहरूलाई त्यहाँ बस्नको निम्ति व्यवस्था गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल पर छ त ठाउँ, लु खाऊ खाऊ, हाम्रो प्रसाद हो कुलुङहरूको।
र सम्पूर्ण मेरा अभिभावकजीहरू पछाडि जस पनि आउनुभएको मैले देखिरहेको छु, कृपया कोठीमा गइदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँ हाम्रो सन्तानहरू पनि यस्तो आउने रहेछ त।
र यहाँले खाना पनि लिनुभएको छैन भने हाम्रो कार्यक्रम स्थलको पश्चिमतर्फ खानाको व्यवस्था रहेको छ, यहाँलाई म पुनः जानकारी गराउन चाहन्छु।
बसौँ न यहाँ, कस्तो यो एकदम अर्ग्यानिक हो यो कटेरो क्या। हामी त अघि यहीँ बसेर खाएको।
र सम्पूर्णबाट हाम्रो निम्तोलाई स्वीकारेर अगाडिको मेन गेटबाट हाम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ, कृपया उहाँहरू चाँडोभन्दा चाँडो कार्यक्रम स्थलमा आइदिनु होला।
छ त बस्ने ठाउँ, उतै बस्नु नि त उतै। तर यहीँ कस्तो मजा आएको क्या। पर जाऊ पर जाऊ एकछिन। ल चिया के आफ्नो आफन्तसँगै खानुपर्छ, लुकी लुकी खाने भन्दा यस्तै खानुपर्छ खुल्लामा। ल यो हाम्रो कुलुङहरूको के प्रसाद हो। यस्तो यस्तो सार्वजनिक ठाउँमा कसरी लुकेको हुन्छ, हुँदैन। किराँती पनि, किराँती मध्ये भित्र पनि हामी कुलुङहरूको चाहिँ होइन, यस्तो राम्रो प्रसाद हो।
पनि एकदमै तयारी गरिरहनु भएको छ। अब भने तपाईँहरूको कुर्ने समय अन्तिम चरणमा, अन्तिम घडीमा पुगिसकेको यहाँलाई म जानकारी गर्न चाहन्छु। यो कार्यक्रम स्थलमा आइपुग्नुहुन्छ भन्ने मैले जानकारी पाएको छु। त्यसो हुने भएकोले यहाँलाई म अब औपचारिक कार्यक्रम सुरु हुन लागिरहेको यहाँलाई मैले जानकारी गराउन चाहन्छु। यहाँहरू सम्पूर्णमा सेवा के नमस्कार। म प्रेम कुलुङ र मेरो पेसाले म ग्रिल व्यवसायी र हाल म यो कुलुङ सङ्घ सुनसरी जिल्ला समिति सुनसरीको
हुन्छ ल।
समितिको ज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जयनारायण कुलुङज्यू केन्द्रीय सदस्य अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
जयनारायण कुलुङज्यू केन्द्रीय सदस्य। र त्यस्तै अतिथिकै आसन ग्रहणको क्रममा आदरणीय संस्थाका दाता हुनुहुन्छ जित सुख कुलुङ, केन्द्रीय कार्यालय जुन यो भवन बनेको छ, जुन भवनको दाता हुनुहुन्छ उहाँ दाता जित सुख कुलुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिन म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणकै क्रममा इलाका प्रहरी कार्यालय धरानलाई पनि हामीले निम्तो दिएका थियौँ। कृपया मेरो आवाज सुन्दै हुनुहुन्छ भने इलाका प्रहरी कार्यालय धरान पनि अतिथिको आसन ग्रहण गरिदिन म यहाँलाई विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सिर्जना टोल विकास संस्थाका अध्यक्ष श्री मिलन राईज्यू अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर लालीगुराँस टोल विकास संस्थाका अध्यक्ष सोमबहादुरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। र अतिथि आसन ग्रहणकै क्रममा म जोडिन चाहन्छु यस संस्थाका आजीवन सदस्य तथा धार्मिक वन समितिका अध्यक्ष श्री मनराज पिडिसेलज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। श्री मनराज पिडिसेलज्यू चारितोस्कम तथा धार्मिक वन समितिका अध्यक्ष तथा संस्थाका आजीवन सदस्य श्री मनराज पिडिसेलले म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दै त्यस पछाडि पुनः विनोद कुलुङ सल्लाहकार श्री विनोद कुलुङ सल्लाहकारज्यू पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री विकास चामलिङज्यूलाई पनि म स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष विकास चामलिङ कृपया स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री सन्तोष काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणकै क्रममा र यो अतिथि आसन ग्रहणकै क्रममा आदरणीय संस्थाका आजीवन सदस्य बलराम वालाखाम, भोको सैनिक कोशी प्रदेश संयोजक तथा छिनामको सरोकार समाजका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ हाम्रो माझमा हुनुहुन्छ। यहाँलाई म बलराम वालाखामज्यू यहाँ हुनुहुन्छ, स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिन म हार्दिक अनुरोध गर्दै र हाम्रो माझमा आइपुग्नु भएको छ हाम्रो संस्थाको मूल खम्बा, हाम्रो कुलुङहरूको मेन खम्बा हुनुहुन्छ संस्थाका प्रमुख सल्लाहकार श्री वीरचन्द्र रिजिजुको निम्ति सबैजनाले ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दै आदरणीय वीरचन्द्र रिनोज्यू संस्थाका प्रमुख सल्लाहकार आज यस कार्यक्रमको विशेष सल्लाहकार हुनुहुन्छ र विशेष उहाँले एकदमै उहाँको निम्ति पनि हामी तालीले सम्मान गर्छौँ। र यो कार्यक्रममा र हामीले देखिरहेका छौँ उहाँ अलि अस्वस्थ हुनुहुन्छ। संस्थाका वरिष्ठ सल्लाहकार तथा केन्द्रकै वरिष्ठ सल्लाहकार आदरणीय वीरचन्द्र रिनज्यू हुनुहुन्छ। यस कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ श्री वीरचन्द्र रिन्जज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हामी एकदमै धन्यवाद दिन्छौँ। र श्री कुमार वालाखाम महेन्द्र कलेजका प्राध्यापक तथा संस्थाका सदस्य हुनुहुन्छ र विशेष अतिथिमा हुनुहुन्छ श्री कुमार वालाखामज्यू। यहाँलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गर्ने क्रममा आज साक्षाका विशेष पहलमा बिहान 8 बजेदेखि 10 बजेसम्म।
छिटो गरौँ न। मलाई पत्ता दिनुहोस् न हौ, पत्ता ल्याइदिनुहोस् न हौ।
हजुर तान्नु पर्यो दुई तिन।
यही टिप्नु नि, त्यही नै त्यो पनि
र मैले यहाँका राष्ट्रिय पुर्खाहरू पनि मैले अतिथिको लागि आमन्त्रण गरेको थिएँ। कृपया यसै आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
म भन्छु है हजुर। सर,
र यहाँहरू सम्पूर्णलाई मैले एकपल्ट नामको वाचन गरि नै सकेको थिएँ। कृपया यहाँहरू अतिथिको आसन ग्रहण गरिदिन म
अब हिजो
यता
हार्दिक अनुरोध गर्दछु।
हाम्रो फपामामा सृष्टिकालमा सबै सामान बनिसकेको थिएन। त्यतिखेर पनि फपामामाले जन्माएर मारिहालेन। हामीलाई यसमा पनि भात पिउन खुवाएर चाहिँ हुर्काए। त्यसले गर्दा हजुर यहाँ के निस्किन्छ, अब त्यतिखेर हतियार पनि थिएन र आफ्नै हात हो। यो सबैको है मानवताको हजुर हो,
होइन दाजु, छैन कि के हो, खालि यस्तो छ त।
सृष्टिकालको। ल है हजुर,
यो ढेँडो युवा
आफ्ना हात कि जगन्नाथ है हजुर। यहाँ पकाएको भात ढिँडो कस्तो हुँदो रहेछ।
उहाँसँग
कुन चामल त मिसेमा मिठे मच्चय।
कार्यक्रममा पनि
पुगेन हौ हजुर, चमेसले है।
हार्दिक अनुरोध गर्दछु।
उहिलेको जमाना चमेस थियो र हातै होला नि।
अहिले अब त्यो मिसिगएको छ नि
ए यो चाहिँ
यो चाहिँ
नहुँदाखेरिको है हजुर।
नहुँदाखेरिको यता यु यता जा होइन, युवा अनि यता जा।
खै अनि युवा हजुर, यु भनेको त श्रीमती बग्छ, खाने र श्रीमती छुटाउनु पर्ने हुन्छ। यो कस्तो हुन्छ हजुर? हालले अलिकति
र
हाम्रो अतिथिहरूलाई सत्कार गर्दै हुनुहुन्छ हाम्रो बोर्डले।
सरी, यो मेरो खुट्टा अस्ति अलिक फ्र्याक्चर भएर है हजुर।
आइसक्नु भएको छ। अब एक मिनटमा औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ।
र यसमा पाकेको भात
त्यो
प्रमुख अतिथि श्री रेवती भण्डारीको हाम्रोमा साथ हुनुहुन्छ।
हाम्रो मन्त्रीज्यूले पनि
उहाँको प्रमुख आतिथ्यमा आज यो कार्यक्रम सम्पन्न हुन लागिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
यो सरले हजुर ल हजुरहरूले फोटो खिच्ने खिच्नुहोस् है।
यस कार्यक्रमको कुलुङहरूको खानाको अवलोकन
हजुरले आउनुहोस् त। होइन, किन छोरी चेली, तपाईँ पनि आउनुहोस् न, सबै बाँडिदिउँ पुर्खालाई। ल है हजुर,
मिठो अर्ग्यानिक खाना पहिला नहुनेहरूले खान्थे, अहिले खोजी खोजी खान्छन्। अहिले खोजी खोजी रेस्टुरेन्टतिर होटलतिर अर्डर गरेर खान्छन्।
आङ्ग पापाटी जम्मा।
धरान इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यू यहाँ आएर अतिथिका आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सुधारिएको भान्सा रहेछ आज त्यसो भए।
धरान इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यू यसै आएर अतिथिका आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
कस्तो एन्टी लाइट।
नयाँ गुन्द्रुक रहेछ, भर्खर निकालेको।
नयाँ गुन्द्रुक रहेछ भन्नुभयो, गुन्द्रुक चाहिँ देख्दिनँ रहेछ हेरेको। ए यता कुनामा रहेछ गुन्द्रुक नि।
र कृपया यहाँले धैर्य गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब भने हामी औपचारिक कार्यक्रमको लगभग सुरुवातमा हामी
खानुपर्छ बिस्तारै।
हाम्रो बिचमा प्रमुख अतिथि आइ नै सक्नु भएको छ। अहिले
बुटवलमा मात्र मन्दिर धेरै पैसा पनि जान्छ त। यहाँ प्रसाद खानु पाइएको छ।
एकपल्ट होइन, त्यो त सकिन्जेलै जानु पर्यो होला नि। अर्ग्यानिक ढुङ्ग्रोमा।
यहाँ चाहिँ अतिथि, प्रमुख अतिथिहरूको लागि चाहिँ हाम्रो कुलुङ भाषामा गाएर चाहिँ स्वागत गीत गाउँदै हुनुहुन्छ। यहाँ कलाकार भाइ बहिनीहरूले चाहिँ ड्रेसमा कुलुङ ड्रेस लगाएर भाइ र बहिनीहरूले अब खास।
र यो कार्यक्रम उद्घाटन गरिदिनका लागि आजका प्रमुख अतिथि सम्पूर्ण टिमलाई पनि म अनुरोध गर्दछु र हामी सम्पूर्णले तालीले सम्मान गरिदिन भनी म हार्दिक अनुरोध गर्दछु। यस पछाडि प्रकाश बुक्कज्यूलाई म स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकाश बुक्कज्यू र हाम्रो माझमा यो कार्यक्रमको उद्घाटन भइरहेको छ। यहाँहरू सम्पूर्णले तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम के का लागि यो कसरी उद्घाटन किन गरिन्छ भन्ने विषयमा पनि हाम्रो अध्यक्षज्यूले प्रकाश गरिसक्नु भएको छ। कलाकार प्रकाश बुक्कज्यूलाई म स्टेजमा आइदिनलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रकाश बार्सीज्यू, सरी माफ गर्नुहोस्, यो हात बिनाको जिब्रो कहिलेकाहीँ मिस्टेक हुन्छ, माफ गर्नुहोला। र यहाँहरू सम्पूर्णले तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु, किनकि आज हाम्रो माझमा धेरै पत्रकारज्यूहरू पनि हुनुहुन्छ। यो ऐतिहासिक कार्य भइरहेको छ। त्यसो हुने भएकोले यहाँहरू सम्पूर्ण टिम, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई म पुनः आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै अब आज पाल्नुभएका अतिथि, प्रमुख अतिथि र विभिन्न तहबाट उपस्थित हुनुभएका महानुभावज्यूहरूलाई
र मेरो स्थायी ठेगाना मोरङ रहेको छ। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको हाम्रो कार्यक्रमका प्रमुख आकर्षण साथै आजको हाम्रा कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीको ठाउँमा हामीले हाम्रा आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ माननीय रेवती भण्डारी कानुन मन्त्री हुनुहुन्छ आजका हाम्रा प्रमुख अतिथिज्यू। साथै आजका हाम्रा विशेष अतिथि श्री दौलत पुदिचै, उहाँ केन्द्र उपाध्यक्ष तथा साल्पा सिलेश्वर गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी
यहाँ आउनुभएका अतिथि, प्रमुख अतिथि सबै दर्शकहरूलाई चाहिँ स्वागत नृत्य, खासमा चाहिँ हाम्रो ढोल बजाएर हाम्रो कुलुङ जातिको चाहिँ यसरी नाचेर पनि देखाइन्छ। उहाँ त्यही स्वागत गर्नको लागि चाहिँ तयारी गर्नुभएको छ, त्यही भएर त्यो देखाउँदै हुनुहुन्छ। अब त्यही हेरौँ है त।
धेरै धेरै धन्यवाद छ कलाकार भाइ बहिनीहरूलाई। कुलुङहरूको कल्चर जुन जाति प्रस्तुत गरिसक्नु भएको छ, जसको लागि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूको लागि कलाकार भाइ बहिनीको लागि पुनः एकपटक जोरदार तालीले सम्मान गरिदिन म आग्रह गर्दछु। र
आजसम्म नेपालीले सुन्नु परेन कि कुलुङ जातिका मान्छेले पहिचानको माग गरेर लाठी लिएर सडकमा उत्रिए, हतियार लिएर उत्रिए, प्रहरीलाई ढुङ्गा हानेर घाइते बनाए,
कानुन मन्त्री।
ढुङ्गा मुढा भयो, रक्तपात भयो, मान्छे मर्यो, अङ्गभङ्ग भए, यो सुन्नु परेन। तपाईहरूले आफ्ना कुरा शान्तिपूर्ण रूपमा राख्नुभयो, असाध्यै भद्रतापूर्वक राख्नुभयो, लोकतन्त्रका आधार मूल्य र मान्यतालाई तपाईँहरूले आत्मसात गर्नुभयो। यस अर्थमा म सम्मान गर्छु। लोकतन्त्रमा हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। हिजो राजाको शासनमा त्यति बेला राजाको पञ्चायती व्यवस्था भनिन्थ्यो 47 सालभन्दा अगाडि, जहाँ एउटै भाषा एउटै भेषको कुरा हुन्थ्यो, नेपाली भाषा राष्ट्रिय भाषा मात्रै भनिन्थ्यो, हिन्दू धर्म मात्रै राष्ट्रको धर्म हो भनिन्थ्यो, अरू कुनै जाति भाषा संस्कृतिलाई मान्यता दिएको थिएन, दमन गरेर राखेको थियो। भाषा संस्कृतिको विकास र सम्वर्धन प्रवर्धन गर्नुपर्छ, गर्न सकिन्छ, अझ थप गर्नुपर्छ। तपाईँहरूको पहिचानको मुद्दालाई, मागलाई प्रदेश सरकारले आज गम्भीरतापूर्वक सुनेको छ। आगामी दिनमा तपाईँहरूको प्रतिनिधिमण्डलसँग छलफल गरेर के गर्न सकिन्छ त्यसमा गर्न सकिने हिसाबले सम्बोधन गरिने कुराको प्रतिबद्धता व्यक्त गर्दै मलाई यो महत्त्वपूर्ण अवसरमा बोलाउनुभयो, म आमन्त्रण गर्नुभयो, सम्मान गर्नुभयो, यहाँहरूले बनाउनुभएका परम्परागत खानाहरू पनि खाने अवसर मिल्यो र आफ्ना भनाइहरू राख्ने र केही भनाइ सुन्ने अत्यन्त महत्त्वपूर्ण अवसर दिनुभएकोमा।
यो अवसर पाउनुकोमा धन्यवाद दिँदै उहाँ चाहिँ अब यो कार्यक्रमबाट चाहिँ बिदा लिन खोज्दै हुनुहुन्छ, त्यही भएर उहाँ पनि बिदा लिएर जानुहुन्छ।
आज चाहिँ हाम्रो चाकचाकुरहरू सबै सिद्धिएको भन्दा नि अझै बाँकी छ अरे कतिवटा एउटा डान्स चाहिँ, तर हामी चाहिँ अब जान लागेको, त्यही भएर अहिलेसम्म हाम्रो कुलुङहरूको चाड चाक्चाकुर हेर्नुभयो, इन्जोय गर्नुभयो होला। यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित, अर्को भिडियोमा भेट्ने बाचासहित निटो खोइ नो बाई बाई।